हिजोको चर्चामा रामबहादुर बमजनको अध्यात्म के अपराध उनीको हुन् भन्ने चर्चा थियो। आज त्यही चर्चाभित्र मैले ध्यान र ज्ञानको फरक के हो, उनले ध्यान गरे ज्ञानी भए कि भएनन्, उनको ध्यान र ज्ञान हामीले बुझ्ने के हो, हामीले के पायौँ, उनले ध्यान गरे फेरि उनको ज्ञान खोइ, यस्तो प्रसङ्ग उठाएको थिएँ। आज यही प्रसङ्गलाई लिएर ध्यान र ज्ञान भनेको के हो, यसमा फरक के हुन्छ। उनी ध्यान बसे, ध्यान बसेको हामी सबैलाई थाहा छ, संसारले थाहा पायो, ध्यानको सन्देश गयो भन्ने पनि भयो। फेरि उनको ज्ञान खोइ, फेरि ज्ञान बिनाको ध्यान के हो, ध्यान गरेपछि के स्वतः ज्ञान मिल्ने हो या होइन, यी आम जिज्ञासाहरू यी साधारण मानिसको लागि त यो चर्चा होइन। साधारण मानिसले त यो कुरा बुझ्ने नै छैन। जो साधक छ, जो यसतर्फ उन्मुख छ उसको लागि जानकारी, र जो अनुभवी छ उसको लागि त यही हो। अब ध्यान र ज्ञानको फरक के हो त्यो बुझौँ, अनि बल्ल बमजनले ध्यान गरेर उनी ज्ञानी भए कि भएनन् या मानिसदेखि ईश्वरसम्मको विकासको प्रक्रिया के हो, के रहेछ भन्ने कुरा जानकारी भए पनि हुन्छ, अनुभवीलाई त भइहाल्यो। ध्यान गर्नु भनेको म एउटा उदाहरण पेश गर्छु। म रूपन्देहीमा छु, मलाई काठमाडौँ जानु छ। अब म आकाशको मार्ग भएर जहाजमा चढेर काठमाडौँ गएँ, बस ध्यानको माध्यमद्वारा म काठमाडौँ गएँ। अब यहाँबाट सिधै आकाशबाट हामी काठमाडौँ गयौँ भने अब यो मार्ग, यो बाटो, यो अनुभव, यसको अनुभव हामीलाई केही पनि भएन, स्वाट्ट गयौँ। त्यो ज्ञानी भएन। ऊ जान त गयो त्यहाँ, फेरि त्यहाँ गएर ऊ फर्केर स्वाट्टै यहीँ आइहाल्यो आकाशकै माध्यमद्वारा, वा ध्यानमा उहाँ गयो अनि फर्केर आयो, यहाँ आयो भने अब त्यो ज्ञान केही पनि भएन। ऊ ध्यानको एउटा अनुभव लियो, त्यो काठमाडौँ के हो भन्ने झलक पायो, त्यहाँ थोरै झलक पायो, देख्यो, जानकारी मिल्यो। तर अब काठमाडौँसम्म जाने अर्को ज्ञानको उपाय के हो, ज्ञानद्वारा काठमाडौँ जाने भनेको के हो, त्यो मुख्य कुरा छ। पहिला त काठमाडौँसम्म जाने रूपरेखा, बाटोको रूपरेखा सिधाइ के हो, पहिला ध्यानमै गएर आकाशबाट हेरे पनि भयो, तर ऊ वास्तविक रूपमा काठमाडौँसम्म जानको लागि पैदल जानुपर्नेछ। यो ठुलो कुरा पनि होइन, ऊ हिँड्दै जानेछ, बाटो आफै बनाउनु पर्नेछ। गुरुको उपाय लियो भने पनि ऊ ज्ञानी होइन, ज्ञानी भए पनि गुरु होइन। गुरु बन्नुको लागि बाटो पनि आफै खन्नुपर्छ, उसले गुरुको सहारा पनि लिनु हुँदैन। गुरुले जानकारी देला, यहाँसम्म यसरी गइन्छ भन्ने जानकारी देला, तर बाटो उसको आफैले खन्नुपर्नेछ, आफैको हुनुपर्नेछ, त्यो बाटोको रूपरेखा आफैले पहिलाउनु पर्नेछ। जसरी हुन्छ ऊ ध्यान गरेर हुन्छ कि जे पैदल हिँडेर बाटो बनाएर जसरी हुन्छ, ऊ गुरु बन्नको लागि चाहिँ बाटो आफै बनाउनु पर्छ। अरूले बनाइदिएको बाटोबाट हिँडेर गएर पनि ऊ गुरु बन्न सक्दैन, वास्तविक गुरु त्यो पनि होइन। अब ज्ञान भनेको के हो? अब यहाँ ज्ञान छ, अब उहाँसम्म जाँदाको जुन अनुभव छ त्यो छँदैछ, त्योभन्दा पहिला बाटो बनाउँदाको अनुभव छ, बाटो बनाउनु पर्नेछ, खन्नु पर्नेछ, सिधा लानु पर्नेछ, बाङ्गो टिङ्गो भयो भने पनि फेरि त्यसलाई हल गर्नुपर्नेछ, सिधा बनाउनु पर्नेछ त्यहाँसम्म जाने बाटो, किनकि त्यहाँ अरूलाई पनि लिएर जानुपर्नेछ, त्यो ज्ञान अरूलाई पनि दिनुपर्नेछ, उनीहरू पनि त्यो सिधा बाटो नै खोज्नेछन्। फेरि अरूले दिएको त्यो बाङ्गो बाटो भयो भने त्यो बाटो छोडिदिनेछन्। जसले सिधा बाटो दिन्छ, जसले सरल बाटो खनिदिएको छ त्यही बाटो हिँड्ने न हो। अतः गुरु बन्न यति सरल छैन, उसले बाटो पहिलाउनु पर्यो पहिला, अनि त्यो बाटो खन्नु पर्यो, त्यो बाटोको सिधाइ, यो अनेक छ, अनि मात्र त्यो योग्य गुरु बन्छ। त्यहाँसम्मको अनुभव उसले दिनुपर्छ, यहाँ बुद्धि लगाउनुपर्छ, बुद्धिको परिपूर्ण उपयोग गरेर उसले ठिकसँग देख्नु पर्यो। यो बाहिर जहाँ छ, यो बाहिर जे छ अनि अस्तित्वभित्र जहाँ छ त्यहाँसम्मको यात्रा जो हो त्यो यसको अनुभवी ऊ हुनु पर्यो। अब त्यो बाहिर हामी सांसारिक रूपमा इन्द्रियको बन्धनमा जसरी छौँ, जहाँ छौँ, यसलाई अलौकिक गरेर अन्तर्मुख गरेर हामी त्यो अस्तित्व तत्त्वलाई, त्यो अस्तित्व तत्त्वसम्म जाने हो, त्यहाँसम्म जाने हो। त्यो हो मोक्ष, त्यो हो मुक्ति। त्यहाँसम्म जाने क्षमता भएको, त्यहाँसम्म गएको, त्यो बाटो जसले बनायो, त्यो बाटो जो हिँड्यो, त्यो ईश्वर, त्यो गुरु, यो हो। अतः ध्यान के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो र ज्ञान के रहेछ भन्ने कुरा, यी दुईको फरक हामीले ठिकसँग बुझ्नु पर्यो। ध्यान भयो भने के हुने रहेछ, उसले आकाशको बाटोद्वारा स्वाट्ट गएर उहाँ जाने रूपरेखा बाटो के हो, बाटो सिधा के हुन्छ, बाटो कुन रूपले खन्ने भन्ने पनि उसले अध्ययन गर्न सक्छ, त्यहाँको अनुभव गर्न सक्छ। त्यो काठमाडौँ छ भन्ने पनि थाहा भयो। ध्यानमा सिधै गहिराइमा त चुर्लुममा डुब्यो भने पनि उसलाई त्यस्तो गहिराइ छ, काठमाडौँ छ, म गएर आएँ, अब त्यहाँसम्म जानको लागि अब त्यो अनुभव हामी शारीरिक रूपमा नै उपयोग गर्नको लागि, त्यो गुरु बन्नको लागि अब त्यो बाटोको, त्यो मार्गको तयारी गर्नुपर्नेछ, त्यो मार्ग तयार गर्नुपर्नेछ। तब ऊ गुरु बन्दछ, बल्ल बल्ल ऊ ज्ञानी हो, बल्ल ऊ अनुभवी हो, बल्ल ऊ अभ्यासी हो, उसले अभ्यास गर्नेछ। यो प्रक्रिया अलि लामो हुन्छ। अब ध्यानमा गयो, फर्केर आयो, फेरि ऊ उस्तै हो, फेरि ऊ अपराधी पनि बन्न सक्छ। उसमा केही पनि मिल्दैन, ज्ञानको ग पनि मिल्दैन, ज्ञानको केही पनि गुन्जाइस नै मिल्दैन। ध्यानको चुर्लुम्म गहिराइमा डुबेर आयो र फेरि ऊ सांसारिक भएर बाँच्यो भने त्यहाँ केही पनि मिलेन। त्यो धर्म अध्यात्मसँग जोड्नै भएन, त्यो अपराध बन्न सक्छ त्यो मानिस त्यहाँ गएर आएको ध्यानमा, ध्यानको गहिराई पाएको पनि। बमजन ध्यानको गहिराइमा गए, गहिराइमा रहे, त्यहाँ रहँदा खाना खाएनन्। त्यो आन्तरिक शक्ति छँदासम्म, त्यो आन्तरिक शक्तिमा रहँदासम्म बाहिर लामो समयसम्म नखाई पनि रहन सकिन्छ। यो आजको मानिसलाई थाहा छ, विज्ञानले पनि हेरिसकेको छ, हामी सबैलाई थाहा छ। यो अलिकति जिज्ञासा राख्नेलाई सबैलाई थाहा छ। अतः ज्ञान र ध्यानको यो फरकलाई हामीले ठिकसँग बुझ्यौँ भने बल्ल बमजन को हुन् भनेर पनि हामीले चिन्न यसले पनि सहयोग गर्नेछ। आजको लागि यति नै।